अहिलेको सरकार भनेकोले नै जेनजीलाई रिप्रेजेन्ट गरिरहेको छ। सो जेनजीको माग के के हो त्यसको मस्यौदा अहिले नै तयार हुनु पर्यो।
संविधान संशोधनको मूल मस्यौदा, मूल विधेयक मानेर चाहिँ प्रतिनिधि सभाको पहिलो बैठकमा पास गर्नु पर्यो। जेनजीको मुख्य माग र दीर्घकालीन माग चाहिँ देशलाई निकास दिने माग चाहिँ त्यति बेला पुरा हुन्छ। त्यसका लागि चाहिँ आधार स्तम्भ यो सरकारले तयार पारिदिनुपर्छ जस्तो लाग्छ।
हामीसँग जेनजी अधिवक्ताहरू हुनुहुन्छ, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
अब पछिल्लो समय तपाईहरूको पुस्ताले तपाईहरू सहितको सहभागितामा नेपालमा जेनजी विद्रोह भयो र जेनजी विद्रोहले नेपालमा सरकार ढालेर नयाँ सरकार गठनको भूमिका खेल्न सफल भयो।
भयो।
यो आन्दोलनलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ, म डिबीबाट जान्न चाहन्छु।
मैले हेर्ने भनेको चाहिँ यो नेपालमा आवश्यक पनि थियो एक हिसाबले होइन, किनकि अलिकति ऐतिहासिक रूपमा हेर्ने हो भने पनि नेपालमा 15-16 वर्ष 20 वर्षमा चाहिँ यस्तो ठुल्ठुलो आन्दोलन भइरहेको छ। यो जेनजी आन्दोलन भनेको चाहिँ एउटा मैले विश्लेषण गरेको भनेको एउटा उदाहरणमा आधारित नेपालको एउटा मौलिक आन्दोलन हो, जसमा एउटा निश्चित उमेर समूह जसलाई जेनजी भनिन्छ उहाँहरूको व्यापक सहभागितामा नेपालमा भइरहेको विशेष गरी राजनीतिक दलहरूले जुन लामो समयसम्म गरेको भ्रष्टाचार, बेतिथि, अनियमितता यसको विरुद्धमा चाहिँ बुलन्द आवाज उठाएर अब हामीले नयाँ मागहरू के राख्न सकिन्छ भनेर हाम्रो विद्यार्थीको तर्फबाट, हामीले विभिन्न पेसागत व्यक्तिहरूको तर्फबाट राखेको आन्दोलन हो। अनि यसले राखेका आन्दोलनका मागहरू जायज छन् र यसलाई चाहिँ अब जति पनि मागहरू छन् अब संविधान संशोधन मार्फत हुन्छ, कसरी हुन्छ, हाम्रो मागहरू चाहिँ पुरा गर्नुपर्ने आवश्यकता छ मैले देखेको चाहिँ।
तपाईँले के देख्नुहुन्छ यो जेनजीको आन्दोलनलाई लिएर सफल भएको यो आन्दोलन?
जुन जेनजीले निरङ्कुश शासन र भ्रष्टाचारको विरुद्ध हामी सम्पूर्ण युवाहरू रोडमा उत्रिएका छन्, उनीहरूको मेन स्टार्टिङमा आउँदाखेरि एजेन्डा के थियो भन्दाखेरि जुन नेपालको सरकारले जुन लामो समयसम्म जति पनि भ्रष्टाचारहरू भइरहेको छ त्यसको विरुद्धमा हामीले आवाज उठाएका हौँ। जुन जनताले मेन चाहेको भनेको जवाफदेहिता हो, त्यो जवाफदेहिता सरकारबाट नपाएर त्यसको मागको लागि सरकार अगाडि हामी रोडमा आएका हौँ। तर हाम्रो जुन आन्दोलन गर्दाखेरि स्टार्टिङमा जुन एजेन्डा लिएर आएका थियौँ, पछि गएर त्यो एजेन्डाहरू पुरा भएको हामीले देखेको छैनौँ। हाम्रो आन्दोलनलाई नै पछि बदलिएको छ भन्न चाहन्छु म त। अझ
हाइज्याक भयो तपाईँहरूको आन्दोलन।
जुन एजेन्डाले हामी स्टार्टिङमा रोडमा उत्रिएका थियौँ त्यो नभइकन पछि जो जो मान्छेहरू अगाडि आए उनीहरूले आफ्नै धारणा लिएर आएका छन्, उनीहरूको आफ्नै अगाडि नै एउटा सर्टेन एजेन्डा फिक्स छ, उनीहरूको आफ्नो विचार मात्रै ल्याए। जुन जेनजीको आन्दोलन, जेनजीको एजेन्डा भन्ने थियो त्यो चाहिँ भएको छैन। सो यो हामीले ल्याएको यो आन्दोलन जुन छ त्यो चाहिँ सफल भएको चाहिँ म देख्दिनँ।
अब नयाँ सरकार बनेको छ डिबीजी, होइन?
हजुर,
यो तपाईँहरूको आन्दोलनले गर्दा जेनजी आन्दोलनपछि नयाँ सरकार बनेको छ। यो नयाँ सरकारले पनि सुशासन र यो जुन भ्रष्टाचार भइरहेछ त्यसका विरुद्धमा सुशासनका अभियानहरू चलाउने भन्या पनि छ र यसको मुख्य म्यान्डेट फेरि चुनाव हो, निर्वाचनको मिति पनि तोकिसकेका छ।
हो।
के यो सरकारले जेनजीको माग अनुसारको सुशासन दिन सक्छ?
मेरो विचारमा मैले पहिले तपाईँले जुन आन्दोलन सफल भयो भएन भन्ने क्वेसन थियो त्यसमा पहिले एड्रेस गरेर म अगाडि बढ्न चाहन्छु। जस्तो अघि अनिशजीले भन्नुभयो कि अब भ्रष्टाचारको विरुद्धमा माग पनि त्यही थियो, हामी भ्रष्टाचारको विरुद्ध लड्छौँ, अब सुशासन कायम गर्नु पर्यो भन्ने जेनजीको माग थियो होइन। अब भ्रष्टाचारकै लागि भनेर हामीले धेरै नेपालको इतिहासमा चाहिँ धेरै आन्दोलन सुनेका छौँ। कतिपय व्यक्तिहरूले जीवन समर्पण पनि भ्रष्टाचार विरुद्धको आन्दोलनमा गर्नुभएको छ। अब बाहिरी प्र्याक्टिस हेर्ने हो भने पनि जर्जिया जस्तो देशहरूमा चाहिँ भ्रष्टाचारका लागि मात्र भनेर ठुलो रेभोल्युसन भएको छ। तर नेपालमा कस्तो भयो भन्दाखेरि अब भ्रष्टाचार त भइरहेको छ तर त्यसको सुधार गर्नुपर्छ के के भन्ने कुरा जेनजीको मागमा समेटिएन होइन। जस्तो अब प्रत्यक्ष कार्यकारीको व्यवस्था राख्नुपर्छ भनेर हामीले माग चाहिँ गऱ्यौँ तर त्यसको एनालाइसिस चाहिँ भएन। यसले भविष्यमा पार्न सक्ने प्रभावहरू, नेपाल भनेको यस्तो देश हो जहाँ बहुजाति बहुभाषिक भनेर संविधानले व्याख्या गरेको छ। यस्तो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी गर्दाखेरि सबै जात जातिहरूको प्रतिनिधित्व हुन सक्छ सक्दैन भन्ने मुख्य क्वेसन हो। अब यसले अब प्रत्यक्ष राष्ट्रपति हुँदै गर्दा, प्रत्यक्ष प्रधानमन्त्री हुँदै गर्दा यसले एड्रेस गर्छ सक्छ सक्दैन भन्ने कुरा छ होइन। यति सङ्घीयता अहिले लागू भइरहेको छ, पार्लियामेन्ट सिस्टम जुन छ त्यसमा त सबै क्षेत्र, जात, वर्ग, समुदायको प्रतिनिधित्व भएको छैन भने एउटा निर्वाचित कार्यकारी गर्दाखेरि के हुन्छ भन्ने अब त्यो सम्भव पनि छैन जस्तो लाग्छ होइन। अब यसमा अर्को क्वेसन भनेको चाहिँ विश्वमा हामीले जति पनि देख्यौँ प्र्याक्टिसहरू यसमा चाहिँ प्रत्यक्ष राष्ट्रपति भन्ने व्यवस्था छ तर प्रत्यक्ष प्रधानमन्त्री भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको छैन। नेपालमा अभ्यास गर्न खोजेको हो कि यो के भयो मलाई थाहा भएन होइन। र आन्दोलनको सफल असफलको जुन विषय छ, यदि आन्दोलनको मागहरू केपी शर्मा ओलीलाई सत्ताबाट हटाउने हो भने त 24 गते पुरा भयो हैन। यदि जेनजीको तर्फबाट सुशीला कार्कीलाई अथवा अन्तरिम सरकारको नयाँ सरकार गठन गर्ने हो भने त त्यो 28 गते पुरा भयो। तर त्यो मागहरू जेनजीको त्यो मागहरू थिएन। भ्रष्टाचार, संविधान संशोधन लगायतका मागहरू सबै जेनजीहरूको साझा माग थियो। त्यस हिसाबले चाहिँ यो अन्तरिम संविधानले संविधान संशोधन गरेर मागहरू पुरा गर्न सक्ने अवस्था छैन। भ्रष्टाचार सम्बन्धी छुट्टै छानबिन आयोग गठन गर्नु पर्यो भन्ने जुन माग छ त्यो पनि हाम्रो संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अब त्यसलाई हटाउनु पर्यो कि त त्यो भएको कारणले गर्दा तत्कालका लागि यी ठुला मागहरू, दीर्घकालीन मागहरू ओझेलमा परेका छन्। तर नियमित रूपमा काम गर्नुपर्ने जस्तो सुशासनका कामहरू हुनसक्छ, विभिन्न छानबिन आयोगहरू गठन गर्नेहरू, पीडितलाई राहत उद्धारका कामहरू हुनसक्छ। यस्ता सरकारले चाहिँ नियमित रूपमा 6 महिनाभित्र फेरि राष्ट्रपतिले के गर्नुभयो भन्दाखेरि प्रधानमन्त्री नियुक्त गर्दाखेरि 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यो भएको कारणले गर्दा चाहिँ 6 महिनाभित्र कम्पलसरी फर्स्ट म्यान्डेट भनेको चाहिँ प्रतिनिधि सभाको चुनाव गराउने, त्यसपछि मात्र नयाँ सरकार आएर अगाडि बढ्ने हो। अब यस हिसाबले हेर्दाखेरि चाहिँ अब यो जेनजीका मुख्य मागहरू हुन्, त्यो मागहरू पुरा गर्न अहिलेको सरकार पनि असम्भव छ। तर सुशासनका केही मागहरू चाहिँ उसले कुरा गर्न सक्छ, जस्तो अब अनियमित तरिकाले अघिल्लो सरकारले गरेका बजेट विनियोजनका कुराहरू जुन छन् उनीहरू खारेज गर्ने कुराहरू भयो होइन, कर्मचारीहरू बर्खास्त गर्ने कुराहरू, नातावाद कृपावादका आधारमा जुन नियुक्ति भएका थिए त्यो कुराहरूमा चाहिँ केही हदसम्म चाहिँ यस्ता यस्ता काम गर्दै गयो भने 6 महिनासम्म सुशासनको केही न केही उदाहरण चाहिँ देखिन सक्छ भन्ने मलाई लाग्छ।
तपाईँले यहाँ नयाँ कुरा जोड्नुभयो, राष्ट्रपतिले जसरी एउटा अघिल्लो दिन जुन उहाँले पत्र सार्वजनिक गर्नुभयो होइन, त्यसपछि प्रधानमन्त्री नियुक्ति गर्नुभयो, त्यसमै तपाईँले खोट देख्नुभएको आशय मैले बुझेँ।
हो।
खासमा तपाईँले भन्न खोजेको के?
यसमा के छ भन्दाखेरि अब अहिले त हामी सङ्क्रमणकालको स्थितिमा छौँ होइन। यदि अब देशैभित्र पनि त्यस्तो सिचुएसन अथवा देश बाहिरबाट पनि त्यस्तो सिचुएसन हुनसक्छ जसले निर्वाचन समयमै नहुन पनि सक्छ भन्ने अवस्था छ नि त। त्यो भएपछि त भोलि हाम्रो संविधान धरापमा पर्छ, किनकि यो संविधानले सरकारलाई चिनेको छैन, यो व्यवस्था धरापमा पर्छ, हाम्रो एउटा साझा अभिभावक सरकार गुम्छ। त्यो भएको कारणले गर्दा राष्ट्रपतिले के शब्द प्रयोग गर्नुभयो भन्दा 6 महिनाभित्र फागुन 21 गतेभित्र, फागुन 21 गतेमा चाहिँ प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्ने गरी भन्ने शब्द प्रयोग गर्नुभयो। त्यहाँ चाहिँ यदि राष्ट्रपतिले चुनाव सम्पन्न गर्ने गरी, चुनाव गर्ने गरी भनेको भए त्यसको फरक अर्थ लाग्थ्यो होइन। सम्पन्न गर्ने गरी भनेर प्रयोग गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ 6 महिनाभित्र
त्यो पनि 6 महिनाभित्र पूर्ण
पूर्ण
भनेको 21 गते, फागुन 21 गते सम्पन्न गरिसक्नु पर्यो भन्दाखेरि हजुर हजुर
उहाँ 27 गते नियुक्त हुनुभयो होइन। अब 27 गतेदेखिको 6 महिनाभित्र भनेको फागुन 27 गतेभित्र चुनाव गरिसक्नु भनेर उहाँले।
चुनाव सक्ने गरी कम्पलसरी राष्ट्रपतिले चाहिँ त्यो पत्रमा लेख्नुभयो होइन। त्यसको त्यहाँ चाहिँ राष्ट्रपतिले पनि भन्नुभएको छ बडो जुक्ति लगाएर उहाँले शब्द प्रयोग गर्नुभयो। यसमा चाहिँ यो व्यवस्था जोगाउनका लागि उहाँको अमूल्य योगदान छ भन्ने मैले बुझेको हो। हजुर।
यसमा तपाईँले केही थप्न चाहनुहुन्छ?
जुन अब राष्ट्रपतिले नै आफूले 6 महिनाभित्र चाहिँ चुनाव सम्पूर्ण गर्नुपर्ने भनेर उहाँले पत्र त जारी गर्नुभयो, तर अब हामीले अलिकति हेर्नुपर्ने भनेको चाहिँ 6 महिनाभित्र चुनाव गर्न सकिन्छ कि सकिँदैन होइन, फेरि सकिएन भनेदेखि के गर्ने, कसरी अगाडि बढ्ने छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने जरुरत छ क्या।
के हुने?
अब अहिलेको लागि जुन जेनजीले माग गरेर अगाडि आए होइन, हामीले अगाडि आउँदाखेरि नै पछि कसरी जाने भनेर त्यो कुराको कुनै पनि तयारी थिएन। जति पनि भयो अचानक जति जे जे जसरी अगाडि बढिरहेको छ त्यही अनुसार नयाँ नयाँ कुराहरू खुल्दै आएका हुन् होइन। अब त्यही हुँदै जाँदाखेरि हाम्रो अन्तरिम सरकार पनि बनेको छ। अब त्यसले 6 महिनाभित्र चुनाव गरेर अर्को सरकार हाम्रो फागुनमै ल्याइसक्नुपर्ने भन्ने कुरा पनि छ होइन। अब तर कसरी गर्ने, के गर्ने, त्यो कुरा अझै आउन नै बाँकी छ। अब त्यसमा पनि हामीले अलिकति विशेष ध्यान दिने हो कि त्यसमा पनि अझ कसरी गर्न सकिन्छ, त्यसमा चाहिँ जति सक्दो चाँडो हामीले गर्नै पर्छ। यदि त्यो बेला पनि चुनाव भएन भने हामीले अहिलेको जुन प्रधानमन्त्री भनेर हामीले सुशीला कार्कीलाई छानेको छौँ, उहाँप्रति कसरी विश्वास गर्ने होइन, त्यो कुरामा धेरै कुराहरू सवाल क्वेसन्सहरू उठ्छ। सो अब चाहिँ जसरी भए पनि हामीले त्यो भित्र चुनाव सम्पूर्ण गर्नुपर्छ।
यसमा चुनाव गर्नलाई निर्वाचन आयोगलाई 2 महिनाको समय भए पुग्छ। निर्वाचन आयोग चाहिँ तयारै छ, तर राजनीतिक दलहरू तयार हुने कि नहुने, अथवा राजनीतिक दल तयार भएनन् भने अहिले यो जेनजीहरूको एउटा माग नै भनौँ न, राजनीतिक दलभन्दा बाहिरको मान्छे हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, त्यस्तो पनि छ। भनेपछि त्यसको विकल्प के हुनसक्छ, यहाँहरूको विश्लेषण के हुन्छ?
यसमा कस्तो हुन्छ भन्दा राजनीतिक दलहरू भनेका लोकतन्त्रका गहना हुन् होइन। उनीहरूलाई भनौँ न बर्खास्त गरेर अथवा प्रतिबन्ध लगाएर कुनै पनि सत्ता अगाडि बढ्छु भन्यो भने त्यो निरङ्कुश हो, हामीले त्यसरी बुझ्नुपर्छ। किनकि लोकतन्त्र राजनीतिक दल बिना अगाडि बढ्न सक्दैन। अनि अर्को कुरा यो संसद विघटनकै कुरा यसमा आउँछ। यसमा अब हेर्ने हो भने चाहिँ हाम्रो राजनीतिक दलहरूले जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा संसद विघटन गर्नुभएको थियो, त्यसको प्रतिवादमा राजनीतिक दलहरूले एउटा शब्द प्रयोग गरेका थिए। त्यो भनेको चाहिँ अब संसद पुनर्स्थापना हुनुपर्छ, हामी विद्रोह गर्छौँ भनेर उहाँले शब्द प्रयोग गर्नुभएको थियो, प्रतिगमन भयो भन्ने शब्द प्रयोग गर्नुभएको थियो।
प्रतिगमन भयो
तर अहिलेको हामीले हेर्ने हो भने जति पनि राजनीतिक दलहरू हुनुहुन्छ उहाँको दोस्रो र तेस्रो पुस्ताले चाहिँ यसलाई संविधान, यो हाम्रो जुन संसद विघटन भयो यसलाई चाहिँ त्यति गम्भीर रूपमा नलिएको हो कि अथवा उहाँहरूकै सहमतिमा संसद विघटन भयो कि हो कि भनेर चाहिँ उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, हाम्रो चाहिँ असहमति छ भन्ने एकदम सामान्य शब्द प्रयोग गर्नुभयो होइन। अब त्यो भोलि अदालतमा गएर परीक्षण होला, संवैधानिक असंवैधानिक के होला त्यो आफ्नो ठाउँमा छ। तर यसलाई यसरी हेर्दाखेरि चाहिँ केही राजनीतिक दलहरूले पनि अब हामीले चाहिँ निर्वाचनको तयारी गर्नुपर्छ भन्ने जस्तो उहाँहरूको सन्देश छ। त्यो हिसाबले चाहिँ अब अदालतले पनि अब यो डक्ट्रिन अफ नेसेसिटी भन्ने एउटा प्रिन्सिपल हुन्छ, त्यही आधारमा चाहिँ संविधान हाम्रो जुन नयाँ सरकार बनेको छ त्यसलाई चाहिँ वैधता दिएमा चाहिँ अझ राम्रो हो, किनकि सङ्क्रमणकाल लम्बिँदैन र एउटा चाहिँ फ्रेस म्यान्डेट चाहिँ निर्वाचन मार्फत आउँछ।
त्यो जुन तपाईँले आवश्यकताको सिद्धान्त भन्नुभयो नि, त्यो आवश्यकताको सिद्धान्त पनि कोही अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरूले त्यो आवश्यकताको सिद्धान्त भन्ने नै गैर कानुनी हो, त्यो गैर कानुनी सिद्धान्त हो, त्यसलाई हामीले कानुन सम्मत बनाउन सकिँदैन भन्ने टाइपको उहाँहरूको एउटा विश्लेषण छ।
हजुर हजुर
अनि त्यसपछि तपाईँले अघि जोड्दै हुनुहुन्थ्यो यो राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्ति गरेको विषय र त्यसमा अझ अर्को एउटा विषय पनि छ, जस्तो धारा संविधानको धारा 132 अनुसार पनि सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुन अयोग्य हो भनेपछि यो दुई तिनवटा विषयलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर हो, ओके हो। मैले बुझेको भनेको हाम्रो समाजको आवश्यकता अनुसार कानुन चल्नुपर्छ, संविधान त्यही अनुसार परिमार्जन हुनुपर्छ, कानुन पनि त्यही अनुसार बन्नुपर्छ, परिमार्जन हुनुपर्छ। अब मुख्य माग यति ठुलो रेभोल्युसन भइसक्यो, एउटा भनौँ रेभोल्युसन भन्दा पनि एउटा विद्रोह भनौँ न, एउटा युवा शक्तिले गरेको विद्रोह, देशैभरि एकैपटक भएको विद्रोह। उहाँहरूको मुख्य माग नै के थियो भन्दा संसद विघटन। संसद विघटन भइसकेपछि यो हाम्रो माग मात्र, युवाको माग मात्र होइन, यो माग भनेको साझा नेपालीको माग बन्न पुग्यो प्रधानमन्त्री नियुक्ति गर्ने अवधिसम्म होइन। अब तपाईँले जसरी कुरा उठाउनुभयो, 132 को कुरा उठाउनुभयो, धारा 61को कुरा उठाउनुभयो, अब यसलाई यसरी पनि हेर्न सकिन्छ। कसरी भन्दा यो डक्ट्रिन अफ नेसेसिटी भन्ने एउटा संवैधानिक कानुनको यस्तो प्रिन्सिपल हो जसले नियमित अवस्थामा भनौँ न, नियमित अवस्थामा कुनै पनि काम गर्दाखेरि त्यो काम गैरकानुनी हुन्छ भने अनियमित अवस्था अथवा यस्तो सङ्क्रमणकाल सङ्कट यस्तो अवस्था छ भने इमर्जेन्सी सिचुएसनमा चाहिँ त्यो संविधानभन्दा बाहिर गएर गरेका काम कारबाहीहरूलाई चाहिँ वैध मानिन्छ होइन। त्यो विश्वमा धेरै ठाउँ अभ्यास पनि भएको छ, यसको दुरुपयोग भएको अभ्यास पनि छ। जस्तो उदाहरणका रूपमा हेर्ने हो भने नाइजेरियामा अनि त्यसै गरी हाम्रो पाकिस्तानमा हेर्ने हो भने सैनिक शासन जब कु गर्यो उनीहरूले चाहिँ 10 वर्षपछि हामी सत्ता जनताको हातमा फिर्ता गर्छौँ, लोकतन्त्रका लागि फिर्ता गर्छौँ भने, तर उनीहरूले चाहिँ डक्ट्रिन अफ नेसेसिटी युज गरे, तर त्यहीलाई चाहिँ अदालतले वैधता दिँदाखेरि अझै पनि त्यहाँ सैनिक शासन लागू भएको नराम्रो इक्जाम्पल पनि छ। यसको दुइटै राम्रो नराम्रो पक्ष छन्। अब अर्को कुरा सरकार गठनको कुरा तपाईँले जुन उठाउनुभयो यसमा दुईटा विकल्प देख्थेँ मैले होइन। अब अहिले चाहिँ अब हाम्रो चाहिँ सुशीला कार्की प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री रूपमा नियुक्त भइसक्नुभयो। अब हामीले चाहिँ एउटा अलिकति गलत कहाँ गऱ्यौँ जस्तो लाग्छ भन्दाखेरि यो डक्ट्रिन अफ नेसेसिटी भन्ने आवश्यक थियो नै होइन पूर्व प्रधान, किनकि हाम्रो संविधानको धारा 76 हेर्ने हो भने मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य अनिवार्य हुनुपर्छ भन्ने व्यवस्था थियो। यो मागलाई चाहिँ जेनजीले स्वीकार गरेन। त्यो भइसकेपछि जेनजीहरूको आवश्यकता बमोजिम संविधानभन्दा बाहिरको मान्छे नियुक्ति गर्नु पर्यो भनेको प्रतिनिधि सभाभन्दा बाहिरको मान्छे ल्याउनु पर्यो। त्यो उपयुक्त पात्र भनेको हामी सबैले सुशीला कार्कीलाई देख्यौँ, उहाँको लको ब्याकग्राउन्ड पनि भयो, राम्रो कुराले गर्दा सुशीला कार्कीलाई देख्यौँ। अब उहाँको संवैधानिकता र असंवैधानिकताको जुन प्रश्न उठाइएको छ यसलाई यसरी हेर्नुपर्छ जस्तो लाग्छ। यो भनेको चाहिँ एउटा देशमा हामीले एउटा अभिभावक पाएका छौँ होइन। यसरी हेर्दाखेरि यस राजनैतिक रूपमा चाहिँ उहाँको संवैधानिक जस्तो देखिन्छ राजनीतिक रूपमा, तर संवैधानिक रूपमा हेर्ने हो भने चाहिँ अलिकति असंवैधानिक जस्तो पनि देखिन्छ। तर अलिकति फरक तरिकाले व्याख्या गर्ने हो भने पनि कस्तो हुन्छ भन्दाखेरि हाम्रो संविधानले दुईटा सरकार गठनका लागि बाटो दिएको छ। एउटा भनेको चाहिँ कन्स्टिट्युसनल रोड म्याप मार्फत होइन, भनेको संविधानले जे तोकेको छ त्यही मार्फत। अर्को भनेको चाहिँ एक्स्ट्रा कन्स्टिट्युसन रोड म्याप भनेको अहिले सुशीला कार्की जसरी नियुक्त हुनुभयो त्यसै एक्स्ट्रा कन्स्टिट्युसन रोड म्याप मार्फत गएको हो। अब व्याख्या मान्छेले कसरी पनि गर्छ भन्दाखेरि हाम्रो अब हामी कानुनको विद्यार्थी भएको कारणले गर्दा हामीले लिगल्ली संवैधानिक हिसाबले त हेर्नुपर्छ। हाम्रो संविधानको धारा 132 को 2 मा जुन कुरो उल्लेख गरियो, पूर्व प्रधान न्यायाधीश चाहिँ अब प्रधानमन्त्री बन्न अथवा सरकारी पदहरूमा नियुक्ति हुन पाइँदैन भन्ने जुन व्यवस्था छ, यसमा अब प्रधानमन्त्री भन्ने पद पहिला सरकारी पद हो कि राजनीतिक पद हो त्यो स्पष्ट भएन संविधानमा पनि होइन। अनि अर्को कुरा भनेको चाहिँ जुन सुशीला कार्कीको सिचुएसन आयो नि, अब यो भनेको हाम्रो संविधानको धारा 132 मा लेखिएको कुरा भनेको चाहिँ एउटा नियमित रूपमा जुन निर्वाचन हुन्छ भनेको 5 वर्षमा निर्वाचन हुन्छ, त्यो सरकारको लागि, त्यो प्रधानमन्त्रीको लागि तोकिएको हो। तर अहिले त निर्वाचन नै भएको छ, निर्वाचनको माग भएको छ, अब संविधानमा त बाहिरको मान्छे ल्याउनु पर्यो, अब संविधान त बाहिरको मान्छेको लागि त हाम्रो संविधानले बोलेको छैन। र अर्को कुरा भनेको चाहिँ संविधानमा चाहिँ जहिले पनि भविष्यका लागि के भन्छ भन्दा व्याख्या गर्नु पर्दाखेरि जहिले पनि हाम्रो लिबरल इन्टरप्रिटेसन गर भन्छ, टेक्स्टुअल इन्टरप्रिटेसन नगर, जे लेखेको छ त्यो नगर, जे लेखेको छ त्यो चाहिँ अहिले व्याख्या गर्ने भने अहिले गर, तर लिबरल इन्टरप्रिटेसन चाहिँ भविष्यका लागि गर, किनकि उसले संविधान भनेको त एउटा जनताका आवश्यकताहरू मागहरू सम्बोधन गर्ने विषय भएको कारणले गर्दा चाहिँ अब भएको चाहिँ संविधानभित्रै पनि हामीले विकल्प खोज्न सक्थ्यौँ, तर अब सबैको मागहरू सम्बोधन गर्नुपर्ने भएको कारणले गर्दा हामीले संविधानभन्दा बाहिर गएर मागहरू सम्बोधन गऱ्यौँ। अब एक हिसाबले हाम्रा राजनीतिक आवश्यकताहरू, संवैधानिक आवश्यकताहरू पूर्ति गरेको छ। त्यो हिसाबले गर्दा यसलाई अब 76 बमोजिम नियुक्ति नभए पनि राष्ट्रपतिले जुन आफ्नो राष्ट्रिय एकता प्रवर्धन गर्नेछ भनेर नियुक्ति गर्नुभयो, त्यसलाई पनि राजनीतिक रूपमा चाहिँ सफल भएको नै मान्छु म चाहिँ।
अनि अब तपाईँलाई यो जेनजीहरू कहाँ चुके? अघि पनि हाम्रो कुरा भयो, जेनजीहरूका मागहरू सम्बोधन हुन सकेनन्, उनीहरू त्यो अन्त्य हाइज्याक पनि भयो भन्ने खालका कुरा पनि भए, उनीहरू कहाँ चुके जेनजीहरू?
भयो। यो कुरा हामीले जेनजीहरूले कहाँ चुके भन्ने कुरा गर्दाखेरि हामीले यो आन्दोलन जुन सुरु भयो यसको अगाडिदेखि नै हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ। पहिलो कुरो भनेको जुन जेनजीहरू अचानक रोडमा आए, त्यो रोडमा आउनुभन्दा अगाडि नै उनीहरूले जुन निरङ्कुश अथवा भ्रष्टाचार सरकार विरुद्ध आन्दोलन गर्ने त भने, तर कसरी गर्ने होइन? त्यो आन्दोलनमा त्यहाँ रोडमा आएपछि हामी पछि कसरी अगाडि बढ्छौँ, हाम्रो एउटा आधिकारिक एउटा लिडर अगाडि गएर सरकारसँग कुरा गर्ने को हो होइन? यदि हामीले पछिल्लो टाइममा आन्दोलन 2 दिन आन्दोलनपछि सरकारसँग गएर को कुरा गर्ने भनेर त्यो बेलामा यति धेरै जुन झगडाहरू भयो, यति धेरै म लिडर म लिडर, यति धेरै ग्रुप्सहरू बने, यति धेरै मान्छेहरू अगाडि आए, त्यो हुनुको मेन कारण भनेको हामीहरूले अगाडि नै आधिकारिक लिडर यो हो भनेर छान्न सकेनौँ होइन? दोस्रो कुरो भनेको अब हामीले हाम्रो माग बस एउटा मुखले मात्रै भनिरहेको छौँ, एउटा डकुमेन्टहरू तयार भएको छैन। यदि हामीलाई त्यो बेलामा तपाईँहरूको माग के के हो, आउनुहोस् सरकारसँग कुरा गरौँ, सम्झौता गरौँ भनेर त्यो बेलामा यदि हामीलाई अगाडि बोलाएको भए अगाडि सार्ने के थियो? त्यो पनि केही पनि थिएन। हामीले बारम्बार भनिरहेको छौँ भ्रष्टाचार भयो, निरङ्कुश भयो, जवाफदेहिता भएन होइन? तर त्यो कुराको लागि पनि हामीले प्रमाण सङ्कलन गर्नुपर्ने थियो। हामीसँग अथोरिटीहरू छ, सिआइए छ, उनीहरूसँग समन्वयन गर्नुपर्ने थियो होइन? त्यो कुनै पनि कुराहरू छैन। मेन पहिलो भनेको त्यो मैले जुन हामीले गर्नुपर्ने कुरा थियो तर नगरेको भनेको त्यो एउटा छ। दोस्रो भनेको त्यही अघिको आधिकारिक लिडर नहुनुको कारणले गर्दाखेरि एउटा हाम्रो हाइज्याक भएको छ, बाहिरबाट जुन आफ्नै छुट्टै एजेन्डा बोकेका मान्छेहरू छन् उनीहरू अगाडि सरेका छन् होइन? यो हुनुको दोस्रो कारण त्यो हो, त्यसले पनि हाम्रो आन्दोलन असफल पारेको म देख्छु। हामीले जेनजीहरूको जुन माग अनुसार अन्तरिम संविधान गठन हुनुपर्ने थियो त्यो भयो, त्यो राम्रो पक्ष हो होइन? तर त्यो संविधानको लागि हामीले जुन आन्दोलनपछि जुन क्रिएट भएको सिचुएसन भनेको एक्जिक्युटिभ भ्याक्युम थियो कि कन्स्टिट्युसनले त एउटा वे दिएको छ नि, त्यो कन्स्टिट्युसन भ्याक्युम होइन। हाम्रो माग चाहिँ के थियो भन्दाखेरि अगाडि जाउँ, निरङ्कुश शासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा बोलौँ, तर जुन सरकार गठन हुन्छ त्यो चाहिँ संवैधानिक होस् होइन? जो त्यो संवैधानिक सरकारले के गरोस् भन्दा जनताको आवाज सुनोस्, त्यो भ्रष्टाचार विरुद्ध बोलोस्, ट्रान्सपरेन्सी होस्, त्यो कुराहरू चाहिँ हामीले देखेनौँ होइन?
अहिलेको सरकार के असंवैधानिक भन्ने हो यहाँको?
अब अहिलेको संविधान साथीले पनि अघि नै भन्यो, जुन आन्दोलनहरू भएपछि अब संविधानभन्दा पनि अहिलेको नेसेसिटी अनुसार बुझ्नुपर्ने हुन्छ हामीले होइन? नेसेसिटी अनुसार अन्तरिम सरकारमा अब बन्यो, त्यसमा अब असंवैधानिक भन्न मिल्दैन, किन भन्दा हाम्रोहरूको माग नै त्यही थियो, हामीले चाहेको पनि त्यही थियो, चाहेको अनुसार हामीले पायौँ पनि त्यो कुरा होइन? तर अब त्यसरी हेरिराख्दाखेरि हामीले संविधानमा अरू अरू जस्तै हामीले मेन भनेको त हाम्रो सदस्य अनुसार त्यहाँको जुन हाम्रो जनप्रतिनिधिहरू हुन्छ, जो अलरेडी सदस्य हुन्छ, उहाँ मार्फत चाहिँ उहाँहरूबाट कोही चुनिएको भए अझ बेटर हुन्थ्यो कि संविधानलाई हामीले अझ बचाउन सक्थ्यौँ कि भन्ने कुरा हो।
जेनजीबाटै कोही भए हुन्थ्यो भन्ने हो कि अथवा यही संसदबाटै कोही निर्वाचित
संसदबाट नै अगाडि जुन संसदमा जति पनि सदस्यहरू छन् उहाँहरू सबैजना भ्रष्टाचारी छन्, सबैजना ट्रान्सपेरेन्सी छैनन्, अकाउन्टेबल छैनन् भन्ने पनि होइन। उहाँहरूमा त कोही कोही राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। यदि हामीले चाहिँ उहाँहरूबाट नै छनौट गरेर जुन जेनजी र उहाँहरूबिच कुनै एउटा सम्झौता गर्ने, बरु हामीले सक्थ्यौँ भने एउटा कुनै लिमिटेसन सेट गरेर तपाईँले यति समयमा यो यो काम गर्नुहोस्, यो गरेर अर्को सरकार आएर यसरी हस्तान्तरण गर्नुहोस् भनेर त्यसरी एउटा लिमिटेसन सेट गरेर चाहिँ हामीले अगाडि गएको भए चाहिँ अझ बेटर हुन्थ्यो कि भन्ने कुरा हो त्यसमा।
कसो कसो गर्दा जस्तो तपाईँले भनेअनुसार कसो कसो गरी आन्दोलन सुरु गर्नु पर्थ्यो र कसो कसो गरी आन्दोलनलाई निष्कर्षमा पुर्याउनु पर्थ्यो?
हामीले आन्दोलन सुरु गर्नु अगाडि जुन यो अगाडि एजेन्डा पहिलो के थियो त्यसको डकुमेन्ट फिक्स हुनुपर्छ। हामी यो योको लागि अगाडि आएको हो, सरकारले यो यो काम चाहिँ गर्नुपर्छ हैन, त्यो एउटा फिक्स हुनुपर्थ्यो। दोस्रो भनेको हामीले दोष लगायौँ तर त्यसको आधार के हैन, त्यसमा रिसर्च हुनुपर्थ्यो। त्यहाँ अगाडि गएर बोल्दाखेरि हैन हामीहरूको त्यो प्रोपर एउटा डकुमेन्ट रेडी हुनुपर्थ्यो कि हामी यो यो कारणले हामी यहाँ आएको छौँ, तिमीहरूले यो यो गर नत्र हामीहरूले यस्तो गर्छौँ भनेर त्यो अगाडि एउटा प्रि प्लान हुनुपर्थ्यो। त्यो प्रि प्लान छैन। त्यही कारणले गर्दाखेरि पनि हाम्रो कतिजना वीरहरू शहीदहरू हुनुभयो, तर बाँकी अरूले त त्यसको फाइदा उठाए नि हैन। त्यो हाम्रो एजेन्डा अगाडि सेट भएको भएदेखि फिक्स हामी त्यही बाटोमा मात्रै जान्थ्यौँ नि। त्योको कारणले गर्दाखेरि कुनै पोलिटिकल पार्टीको आफ्नो इन्ट्रेस्ट जुत्दैन थियो, पछि नयाँ एजेन्डाहरू अगाडि आउँदैन थिए हैन। सरकारको पनि एउटा आधिकारिक लिडर पनि भएको भए हामी यसरी अगाडि बढ्छौँ भनेर यो जुन हाम्रो आन्दोलन थियो त्यो पनि सफल हुन्थ्यो के। हाम्रो बिचमा कसैले पनि त्यहाँ हस्तक्षेप गर्न पाउँदैन थिए हैन। यो त्यो कुराहरू चाहिँ अगाडि त्यो सबै अगाडि नै हाम्रो प्रि प्लान भएको भएदेखि चाहिँ हाम्रो आन्दोलन सफल हुन्थ्यो, हामीले चाहेको कुराहरू पाउँथ्यौँ पनि, तर त्यो भएन।
दिव्यजी, अब यो सरकार त बनिसक्यो होइन, अब सरकारको नियुक्तिका विरुद्धमा सर्वोच्चमा निवेदन पनि गएको छ, त्यो दर्ता हुने नहुने अब त्यो अदालतको आफ्नो प्रक्रिया होला होइन।
हजुर हजुर।
अब यो सरकारले गर्नुपर्ने कामहरू के हुन सक्छन् र यो कसरी अगाडि बढ्नुपर्छ?
अब पहिलो कुरा अब रिटको कुरा गरिहाल्नुभयो तपाईँले होइन। अब यस्तो सिचुएसन छ कि अब नयाँ हामीले जेनजीको माग बमोजिम सरकार गठन गर्न सकेन भने अर्को फेरि विद्रोह हुने हो कि भन्ने अवस्था पनि थियो पहिला। त्यही भएर हामीले एक्स्ट्रा कन्स्टिट्युसन रोडम्याप मार्फत डक्ट्रिन अफ नेसेसिटीको आधारमा सरकार गठन गऱ्यौँ। हाम्रो जुन सरकार गठन गर्दाखेरि राष्ट्रपतिको इन्टेन्सन जुन थियो, व्यवस्था जगाउने, संविधान जगाउने जुन इन्टेन्सन थियो, त्यही इन्टेन्सनका आधारमा चाहिँ अदालतको व्याख्या आउनुपर्छ जस्तो लाग्छ। त्यही पनि अब अदालतको आफ्नो अदालत स्वतन्त्र छ आफ्नो डिसिजन गर्नका लागि, हामीले भन्ने कुरा भएन। तर अब यदि मानौँ अदालत मुद्दा गयो र अदालतले पनि यो सरकारको वैधतामाथि प्रश्न उठाएन भने सरकारले गर्नुपर्ने अबको माग भनेको पहिलो भनेको अघि सुशासनको कुरा आयो होइन, विभिन्न नियुक्तिहरू खारेज गर्ने कुराहरू हुनसक्छ, विभिन्न अभियानहरू चलाउने कुरा हुनसक्छ, बजेटलाई कसरी पारदर्शी बनाउने, सही ठाउँमा खर्च गर्ने कुराहरू हुनसक्छ। सुशासनमा पहिला काम गर्नु पर्यो। अर्को भनेको चाहिँ यसको मुख्य काम भनेको राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर चुनाव गराउने म्यान्डेट छ। भनिसकेपछि राजनीतिक दलहरूलाई बर्खास्त गरेर प्रतिबन्ध लगाएर हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ उहाँहरूलाई पनि एउटा सहमतिमा ल्याएर हिजो भर्खर शीतल निवासमा एक किसिमको हामीले हेर्दाखेरि सहमति जस्तो पनि देखिन्छ। उहाँहरू सबै राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर उहाँहरूको सहमतिमा पनि निर्वाचनमा जाने एउटा हुनसक्छ होइन, सहमति बिना त केही पनि हुन सक्दैन। अर्को मुख्य गर्नुपर्ने काम भनेको चाहिँ संविधान संशोधनको आधार तयार पार्नुपर्छ सरकारले। अब तत्कालै के गर्नुपर्छ सरकारले भन्दा संविधानलाई संशोधन गर्ने वा पुनर्लेखन गर्ने। पुनर्लेखन भन्दा पनि म संशोधन भन्ने शब्द प्रयोग गर्न रुचाउँछु। संविधान संशोधन गर्नका लागि संवैधानिक कानुनका विज्ञहरू अथवा सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूको संयोजकत्वमा चाहिँ 6 महिनाभित्र सरकारले संविधान संशोधन सम्बन्धी उच्च स्तरीय कार्यदल अथवा समिति अथवा आयोग गठन गर्नु पर्यो होइन। त्यसमा चाहिँ अहिलेको जेनजीको पनि प्रतिनिधित्व हुनु पर्यो र विभिन्न क्षेत्र वर्ग समुदायको प्रतिनिधित्व हुनु पर्यो। र त्यसमा के गर्नु पर्यो भन्दा सरकारले यो जुन हामीले जुन मस्यौदा तयार पार्छौँ भनेको आयोगले जुन कार्यदल तयार पार्छ त्यो कार्यदल तयार पारेर चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि जुन नयाँ सरकार आउँछ नयाँ सरकारले बुझाउनु पर्यो। त्यही हिसाबले चाहिँ अब हामीले के के संविधानमा संशोधन गर्ने भन्ने कुराहरू जस्तो प्रत्यक्ष कार्यकारीको कुरा उठाइरहेको छ होइन, यो सम्भव छ छैन भन्ने कुरा व्यापक डिस्कसन हुनुपर्छ। यो कसैले एक दुईजनाले बोलेकै भरमा यो हुनुपर्छ भन्ने होइन। प्रदेश खारेजीको कुरा छ होइन, त्यसै गरी राष्ट्रिय सभा खारेजीको कुरा छ, स्थानीय तहलाई समायोजनको कुरा छ, भ्रष्टाचार सम्बन्धी छुट्टै छानबिन आयोग गराउनु भन्ने कुरा छ। एक हिसाबले भन्यो भने संविधानको त पुनरावलोकन गर्ने समय पनि आइपुग्यो होइन। त्यो हिसाबले गर्दा चाहिँ उच्च स्तरीय कार्यदल, त्यसमा चाहिँ सरकारको प्रतिनिधि, जेनजीको प्रतिनिधि, राजनीतिक दलको प्रतिनिधि र स्वतन्त्र संवैधानिक ज्ञाताहरूको प्रतिनिधि भएर चाहिँ उहाँहरूले चाहिँ त्यो कार्यदल गठन गर्नु पर्यो। र त्यो कार्यदललाई चाहिँ नयाँ सरकार जुन फागुनमा निर्वाचन भएर आउँछ त्यो कार्यदलले चाहिँ आफ्नो प्रतिवेदन चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्रीसँग समक्ष पेश गर्नु पर्यो। र त्यही कार्यदललाई चाहिँ संविधान संशोधनको मूल मस्यौदा, मूल विधेयक मानेर चाहिँ प्रतिनिधि सभाको पहिलो बैठकमा पास गर्नु पर्यो। यो गरिसकेपछि राजनीतिक दलहरू पनि सहमतिमा आए, अनि त्यसको राष्ट्रिय सभा पनि राजनीतिक दलहरूको प्रतिनिधित्व छ उनीहरू पनि सहमतिमा आए। त्यो भइसकेपछि जेनजीको मुख्य माग र दीर्घकालीन माग चाहिँ देशलाई निकास दिने माग चाहिँ त्यति बेला पुरा हुन्छ। त्यसका लागि चाहिँ आधार स्तम्भ यो सरकारले तयार पारिदिनुपर्छ जस्तो लाग्छ।
अब हामी लगभग अन्त्यमा छौँ, केही भन्नुहुन्छ तपाईँले?
साथीले भनेको जस्तै नै अब जुन संविधान हामीले संशोधन गर्ने कुराहरू त गऱ्यौँ होइन, तर त्यसमा मस्यौदा अहिलेको सरकारले नै तयार पार्नुपर्छ, पहिलो कुरो त्यो हो। किन भन्दा अहिलेको सरकार भनेकोले नै जेनजीलाई रिप्रेजेन्ट गरिरहेको छ। सो जेनजीको माग के के हो त्यसको मस्यौदा अहिले नै तयार हुनु पर्यो। तर अब अन्तरिम सरकारले त्यो संशोधन गर्न त सक्दैन, अर्को सरकारलाई हस्तान्तरण गरेपछि चाहिँ उनीहरूको पहिलो बैठकबाट नै यसलाई चाहिँ जसरी हामीले जुन मस्यौदा तयार भएको हुन्छ त्यसलाई पास गरेर प्रत्यक्ष निर्वाचनवाला प्रधानमन्त्री चाहिँ हामीले जारी गर्नु नै पर्छ। तब मात्रै जुन जेनजीको आन्दोलनको जुन एउटा एजेन्डा थियो, जुन हामी जुन विचार लिएर हामी अगाडि आयौँ, जसको लागि भनेर शहीद भए, उहाँहरूको उद्देश्य चाहिँ फुलफिल हुन्छ। त्यो कुरा चाहिँ हामीले त्यति मात्रै राख्न चाहेँ।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।